Global Man Presentation.
यस कार्यक्रममा पाल्नुभएका रत्ननगर नगरपालिकाका कार्यकारी प्रमुख तथा सम्पूर्ण आयोजक सङ्घ संस्थाहरू र यहाँ उपस्थित हुनुभएका दिदीबहिनी, आमा बुवा, दाजुभाइ र सम्पूर्ण महानुभावहरूलाई हजुरहरूले देखाउनु भएको मायाको लागि धेरै धेरै धन्यवाद र मेरो हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। मिस नेपालमा सहभागी हुने मेरो सानैदेखिको सपना थियो। हुन त म सानोमा अलि छोरा जसरी नै हुर्के भए पनि पछि गएर टिभीमा मिस नेपालको बारेमा देख्न र सुन्न पाउँदाखेरि चाहिँ म नि कता कता भविष्यमा मिस नेपाल हुने रहर जागेको थियो। र यसरी नै हामी देशभरबाट 19 जना प्रतिस्पर्धी छानिएर 6 हप्ताको ट्रेनिङ लिएका थियौँ र यस ट्रेनिङमा चाहिँ हामीले बाहिरी सौन्दर्य मात्रै नभइकन भित्री सौन्दर्यको विकास तथा व्यक्तित्व विकासका ट्रेनिङ लिएका थियौँ। पुग्नको लागि म मेरो मेहनत मात्रै नभइकन मेरो सम्पूर्ण परिवार, मेरो साथीभाइ तथा शिक्षकहरूलाई पनि श्रेय दिन चाहन्छु र साथसाथै म मेरो जन्मस्थल रत्ननगर टाढीलाई पनि मेरो सफलताको श्रेय दिन चाहन्छु। यहाँको सरल जीवनशैलीमा नै हुर्किएर भएर होला मैले हरेक कार्य गर्दा, चाहे त्यो काम नै होस्, चाहे त्यो पढाइ नै होस्, सधैँ सरलता र सहजपूर्ण ढङ्गले त्यो काम पुरा गर्ने प्रयास गर्छु। मलाई लाग्छ यी विशेषताहरू ममा मात्रै नभई हामी सम्पूर्ण चितवनवासीको विचार र व्यवहारमा झल्किन्छ। यस क्षणमा म मेरो विद्यालय एन्जल्स वर्ल्ड सेकेन्डरी बोर्डिङ स्कुलका शिक्षक र साथीहरूलाई पनि सम्झन चाहन्छु। यहाँबाट मैले गुणस्तरीय शिक्षा मात्रै नभई असल विचार र नैतिकताको पाठहरू पनि सिक्नु पाएँ। 8 कक्षा हुँदा मेरो बुवाको कामको सिलसिलामा हामी काठमाडौँ जानु परे पनि टाढी र एन्जल्सबाट सिकेको पाठहरू, सिकेको ज्ञानहरूले चाहिँ मलाई यहाँसम्म पुग्न मद्दत गरेको छ। म जहाँ गए पनि, जता भए पनि यस ठाउँ र यहाँको मौलिकतालाई कदापि बिर्सिने छैन। अब मिस नेपाल पछिको यात्रामा मैले नेपाललाई विश्व सामु चिनाउनु पर्ने हुनेछ र यस अपर्च्युनिटीलाई मैले मेरो सक्दो प्रयासबाट नेपाल मात्रै नभए मेरो जन्मस्थल चितवनलाई निरज सरले भने जसरी नै होइन सक्दो प्रयास गर्नेछु। जसरी हुन्छ नेपालको विविधता, नेपालको मौलिकता, नेपालको सुन्दरतालाई म सक्दो प्रयास गरी विश्व सामु चिनाउने छु। र यही प्लेटफर्मको माध्यमबाट म अर्को के भन्न चाहन्छु भने यदि आफ्नो लक्ष्यप्रति समर्पित भएर दृढता र लगनशीलताले मेहनत गर्ने हो भने चाहिँ हामीले केही कुरा असम्भव छैन, हामीले चाहेको कुरा अवश्य नै पुरा हुनेछ। त्यसैले म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीलाई आफ्नो एमप्रति आफ्नो I suggest you to work hard and be focused, be determined, and I'm sure we will get there. Niraj सरले भन्नुभयो र हामी सबैले भोगिरहेका छौँ 2072 सालमा जति पनि भूकम्पले गरेको विनाश र नाकाबन्दीबाट हामीले जति पनि कठिनपूर्ण समयबाट हामी गुज्रिन पर्यो, त्यो समयबाट हामी युवाहरूले यो पाठ सिक्न सक्छौँ कि यस सिचुएसनबाट हाम्रो कन्ट्रीलाई सिक्योर गर्ने, let's stay here and let's give our best and let's make Nepal a very bright and rich country. अन्तमा म यस कार्यक्रमको संयोजक र सम्पूर्ण आयोजक सङ्घ संस्थाहरू र उपस्थित महानुभावहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको माया र समर्थनले मेरो आउने यात्रामा पनि पाउनेछु भन्ने मेरो आशा रहेको छ। साथसाथै नेवाः मय्जु पुचःका संस्थापक मेरो हजुरआमा शान्तिदेवी श्रेष्ठ र सम्पूर्ण सदस्यहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरू जसरी धार्मिक र सामाजिक कार्यहरूमा सक्रिय रहनुभएको छ, हामी सबै महिलाहरूको लागि उदाहरण र प्रेरणाको स्रोत बनेको छ। हजुरको अगाडि मेरो अनुभव सुनाउनु पाउँदा म आफूलाई धेरै नै भाग्यमानी ठान्दछु।
पञ्चकन्या माविका बहिनी, जेसिसका बहिनीहरूले एकदमै सुन्दर नृत्य देखाउनु भयो, उहाँहरूको लागि धन्यवाद भन्न चाहन्छु र यति भएकोमा धन्यवाद।
हाम्रो यो कार्यक्रमको तयारीको लागि जुट्ने समितिका सदस्य साथीहरू बुद्धरामलाई गर्दछु। देवेन्द्रजी, आगामी दिनमा फेरि पनि धेरै सङ्घ संस्थाहरूले सम्मानको रूपमा भन्दा पनि आशीर्वादको रूपमा ग्रहण गरेर आगामी यात्राहरूलाई अझै सफलताका साथ अगाडि बढाउन जरुरी छ। यो भन्दै हिन्दू धार्मिक परम्परा अनुसार हरेक काम गर्दाखेरि गणेशलाई महिलाहरूको आगामी कदमहरू सफलताले चुम्दै जाओस् र फेरि पनि मिस नेपाल अस्मी श्रेष्ठलाई होइन, मिस वर्ल्ड अस्मी श्रेष्ठलाई यो रत्ननगरमा स्वागत गर्न सम्पूर्ण संस्थाहरू लागि परौँ र पाउने अपेक्षाका साथ।
Hello, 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 hello.